याकुबको पुस्तक 4 अध्यायको 14 पद। अनि आजको वचनको शीर्षक तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला। What is the meaning of your life? तपाईँको जीवनको परिभाषा के हो? डुल्ने, खाने, हिँड्ने, केटी जिस्काउने, हैन, ड्रग खाने, मेरो विचारमा चाहिँ जिन्दगी चाहिँ त्यही थियो। अनि आज पनि हामीले मानिसहरूलाई सोध्यौँ भने तिम्रो विचारमा जिन्दगीको परिभाषा के हो भन्दाखेरि चाहिँ अहिले पनि म्याक्सिमम् मान्छेहरूले चाहिँ त्यही भन्छ अरे क्या, मस्ती हो, मोज मजा हो, कतिको लागि यौन हो, कतिको लागि त्यो पैसा कमाउने एउटा माध्यम हो अथवा चयन गर्ने। अब कतिले भन्छ यो एउटा खेल हो, कतिले भन्छ यो एउटा यात्रा हो, कतिले भन्छ यो एउटा रेस हो। अनि साहित्यिक मान्छेले चाहिँ दामी भन्छ, फेरि यो नाटक हो भन्छ। तर जसले जे भने तापनि जिन्दगीको परिभाषा हामीले चाहिँ बाइबलमा निहाल्नै पर्छ। आमेन।
आमेन।
अनि जबसम्म हामीले बाइबलमा जिन्दगी के हो भनेर भनेको छ त्यो कुरा जबसम्म हामीले बुझ्दैनौँ तबसम्म चाहिँ हाम्रो टोटल जिन्दगी चाहिँ गोलमाल मात्र भइरहेको हुन्छ। आमेन। चलेको एउटा भनाइ छ, जिन्दगी के हो? जिन्दगी चाहिँ खाइसार कि लाइसार, मरेपछि लम्पसार। अनि यस्तो सोचाइले गर्दाखेरि चाहिँ आज म्याक्सिमम् मान्छेको जिन्दगी चाहिँ बिग्रिरहेको छ। अनि इभन ख्रीष्टलाई विश्वास गरेको विश्वासीहरूले पनि जिन्दगीको साँचो परिभाषा नबुझेकोले गर्दाखेरि उनीहरू पनि अन्य जातिभन्दा एउटा मात्रै कुरामा फरक छ, मृत्युको बादमा स्वर्ग जान्छ, नत्र डल्लै सेम छ। बोलीचाली डिट्टै छ हाम्रो संसारको मान्छेसँग, रिस डिट्टै छ हाम्रो, हाम्रो एङ्गरनेस डिट्टो छ। डिट्टो भनेको चाहिँ फोटोकपी भनेको, जेरोक्स भनेको। हाम्रो चालचलन डिट्टै छ, उनीहरूले पनि ठग्छ, हामी पनि कम छैनौँ। उनीहरूले झाडा कुरा बोल्छ, हामी पनि कम छैनौँ। उनीहरूले शत्रुलाई कुट्छ, हामी पनि कम छैनौँ। उनीहरूले एक ध्रुव जग्गामा खुकुरीले मान्छे काट्छ, हामी पनि ताल पऱ्यो भने बाँकी चाहिँ राख्दैनौँ। किन भन्दाखेरि चाहिँ हामीले वास्तवमा जिन्दगीलाई बुझेको छैनौँ। अनि यो जिन्दगीलाई हामीले बुझ्नुपर्छ। आमेन।
आमेन।
बाइबलमा येशू ख्रीष्टले स्ट्रेटली त्यत्रो भिडको अगाडि उठेर जीवनको परिभाषा दिँदै के भन्नुभयो भने म नै जीवन हो।
आमेन।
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 उहाँले भन्नु भएन जीवन चाहिँ इन्जोय हो, जीवन चाहिँ यो हो, जीवन चाहिँ सत्यको खोजी हो, जीवन चाहिँ ज्ञानको खोजी हो, जीवन चाहिँ धर्म कर्म हो, जीवन चाहिँ त्यो गर्नुपर्छ, त्यसो गर्नुपर्छ। तर उहाँले डाइरेक्टली के भन्नुभयो भने I am the life, I am the only life. मतलब जीवन म हो भन्नुभयो भन्दा पनि यसलाई यसरी बुझौँ, म मात्रै जीवन हो।
आमेन।
त्यसो भए यो वचनले के भन्नु खोज्दैछ भने यदि कुनै पनि मान्छेले संसारमा जन्मेको बादमा उसले येशू ख्रीष्टलाई ग्रहण गरेको छैन, चिनेको छैन, विश्वास गरेको छैन भने ऊ अझै जीवनभित्र पसेकै छैन। त्यही कारणले एउटा मान्छेले येशूलाई के भन्यो भने मेरो घरमा अलिकति काम छ, मेरो बुवाको यस्तो यस्तो भएको छ। येशूले के भन्यो, तँ चाहिँ मलाई पछ्या, मुर्दाले मुर्दालाई आफै गाड्छ।
आमेन।
तपाईँ बुझ्नुभयो येशूले के हो, तँ चाहिँ मलाई पहिला पछ्या, किनकि मुर्दाले चाहिँ मुर्दालाई आफै गाड्छ। येशू ख्रीष्टले पनि यो भन्दै हुनुहुन्थ्यो कि जतिले पनि मलाई पछ्याएको छैन उनीहरू त जीवनमा आएकै छैन। हालेलुया। त्यसको मतलब यदि तपाईँले मैले ख्रीष्ट येशूलाई विश्वास गरेको छौँ भने हामी चाहिँ जीवनमा पसेको छौँ। तर सुन्नुहोस्, अब जीवनमा पसेर मात्रै हुँदैन, जीवनलाई हामीले अझ गहिराइमा बुझ्नुपर्छ। यो जीवन चाहिँ मेरो बुझ्ने भाषामा चाहिँ यो जीवन चाहिँ परमेश्वरको एउटा उपहार हो। अनि बाइबलले भन्छ के तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई चाहिँ येशूको रगतले किनेको हो, अनि तिमीहरू आफ्नो होइन तर तिमीहरू चाहिँ परमेश्वरको हो।
आमेन।
अनि सुन्नुहोस्, जीवनलाई तपाईँले जब पनि अरूको लागि यो जीवन हो भनेर तपाईँ जिउनुहुन्छ नि, तब तपाईँको जीवन चाहिँ बेस्ट हुन्छ। रिसेन्टली अस्ति होला एकजना ड्रगमा फस्नुभएको व्यक्ति, अब नाम चाहिँ नभनौँ, उहाँ काठमाडौँमा बस्दो रहेछ। अनि काठमाडौँबाट प्रकाशपुर आएर, प्रकाशपुरबाट मलाई भेट्नु आएर तपाईँको भिडियोले गर्दाखेरि म ख्रिस्ट येशूको नजिक भइरहेको छु। अनि उहाँले भन्यो, म तपाईँसँगै ग्रहण गर्छु, म तपाईँको हातदेखि नै बप्तिस्मा लिन्छु। अनि त्यत्रो यात्रा गरेर आएर मलाई भेटिकन यीशुलाई ग्रहण गरिकन खुसी भएर गयो। अनि जाने बेलामा उल्टा मैले उसको हातमा भेटी पनि हालिदिएँ। सुन्नुहोस्, यो कुरा मैले किन भनेको भन्दाखेरि नि, तपाईँको जिन्दगीले तब मात्रै जिन्दगीको साँचो अर्थ बुझ्छ जब तपाईँले आफ्नो जीवन चाहिँ मेरो लागि होइन अरूको लागि हो भनेर बुझ्नुहुन्छ। साँच्चै भनेको हाम्रो जिन्दगी प्रायः त्यसरी बितेको हुन्छ नि त, मलाई कसैले पनि माया गर्दैन भनेर। तर जब त्यो मान्छेले जिन्दगी चाहिँ अरूको लागि भनेर बुझ्छ नि, उसलाई अरूले माया नगरेको अवस्थामा पनि नि उसले फेरि कुनै व्यक्तिलाई माया गर्नु सक्छ। रिसेन्टली तपाईँलाई मैले भने, अस्ति नै क्रिसमसभन्दा अगाडि नयाँ सामान दिनु नसके पनि घरमा कति पुरानो जुत्ताहरू हुन्छ, कति पुरानो लुगाहरू हुन्छ, ज्याकेटहरू हुन्छ, त्यो हाम्रो घरमा थन्किरहेको हुन्छ, लाएको पनि हुँदैन नि। तर मैले त्यो कुरा यहाँ तपाईँलाई भन्ने बित्तिकै गएर मैले 5 जोडी जुत्ता, अब टी सर्ट, अब जिन्स त कति थियो कति थियो, मैले मेरो गाउँको एकजना अलिकति आर्थिकमा अलिकति धेरै न्यून भएको भाइलाई मैले लगेर दिएँ। अनि भोलि बिहानै म घरबाट ब्रस गर्दै थिएँ, त्यो केटाले त्यो मैले दिएको जुत्ता टिलिक्क पारेर लाएर खुसी साथ हिँड्दै थियो। मलाई मजा लाग्यो क्या, एटलिस्ट पुरानै दिए भए पनि दिनु त दिएँ। आमेन। कतिले भन्छ, म तपाईँलाई एउटा कुरा भनिदिएँ, विश्वासी नदिने मान्छेले नि 1 रुपियाँ पनि दिँदैन। अनि जब त्यो मेरो घरमा त्यो जुत्ताको ऱ्याकमा कहिलेदेखि बसेको त्यो कन्भर्स थियो, जब त्यो भाइको खुट्टामा गयो नि, उसले पुसेर टिलिक्क पारेर लाएर हिँड्दाखेरि नि मलाई आत्मामा सन्तोक भएका, अरे बाबा यार, हेर त उसलाई कति खुसी लागेको छ। त्यही कारणले जब हामी हाम्रो लाइफ चाहिँ अरूको लागि भनेर जिउँछौँ नि, तब लाइफले चाहिँ नि एउटा अर्कै मोड लिन्छ। म किन अहिले ड्रग खाँदिनँ, म किन अहिले हो प्रभु येशूको अनुग्रह हो, म किन अहिले छाडा कुरा बोल्दिनँ, म किन अहिले ढाँट्दिनँ, म किन झगडा गर्दिनँ भन्दाखेरि मैले बुझेको छु क्या, मेरो लाइफ चाहिँ 1 नम्बरमा मेरो विश्वासीको लागि हो, 2 नम्बरमा ब्याकस्लाइड भएको विश्वासीको लागि हो, 3 नम्बरमा ख्रिस्टलाई नपाएको व्यक्तिको लागि हो, 4 नम्बरमा म जस्तो ड्रग एडिक्टको लागि हो। जब तपाईँले बुझ्नुहुन्छ नि यो मेरो जिन्दगी चाहिँ अरूको लागि हो भनेर नि, तब पो तपाईँको लाइफले अर्कै मोड लिइरहेको हुन्छ त। अब तपाईँ पैसा कमाउनुहुन्छ ठिक छ, तपाईँलाई प्रभुले आशिष दिएको छ, तर तपाईँको पैसामा पनि तपाईँले एउटा उद्देश्य राख्नुहोस् त, यो पैसा पनि प्रभु तपाईँको राज्यमा यति विघ्न रोप्छु, यति विघ्न रोप्छु, यति विघ्न रोप्छु नि, कतिजना हराएको मान्छेले तपाईँको बारेमा सुन्ने मौका पाउँछ। बाइबलमा भनेको छ सुसमाचार फ्रीमा हो, it's a gift from God. सुसमाचार फ्रीमा हो, तर सुसमाचार बोकेर मान्छेको घरमा, गाउँमा, पहाडमा पुग्नुको लागि चाहिँ पैसा चाहिन्छ। मलाई आजको दिनसम्म कुनै पनि बसले, कुनै पनि फ्लाइटले, म कतिपल्ट ओर्डर गर्छु, मलाई भनेको छैन तपाईँ त आइजिएमको पास्टर बोनी तामाङ होइन, किनकि संसारमा चाहिँ पैसा चाहिन्छ। मतलब मैले के भन्नु खोजेको भने नि, यदि कोही विदेश जान्छ नजानु भनेको होइन, मेरो चाहिँ के चाहना छ भन्दाखेरि सकिन्छ भने चाहिँ नेपालमै गरौँ, किनकि म आफै पनि अस्ट्रेलिया हपेर बसेको मान्छे होइन, अनि मेरो जिन्दगी यहाँनिर अस्ट्रेलियाभन्दा कम छैन, साँच्चै हो। टु बी अनेस्ट, ख्रिस्ट येशूको अनुग्रहमा यति साह्रो फस्टाएको छु, 7 वर्ष मात्र भयो म नयाँ गरी जन्मिएको, तर मेरो जिन्दगी अस्ट्रेलियाभन्दा यहाँ कम्ती चाहिँ छैन। त्यही कारणले विश्वास छ अनि प्रभुप्रति आशा छ भने नेपालमा केही गरौँ, किनकि अरूको देशमा खाडी मुलुकमा गएर महिनाको 25,000 कमाएर तपाईँको जिन्दगी खासै माथि जाँदैन क्या। अन्तिममा तपाईँको परिवार टाढा हुन्छ, तपाईँको बच्चा एक्लै हुन्छ, आमा बिनाको बच्चा हुर्किन्छ, बाउ बिनाको बच्चा हुर्किन्छ, अनि अन्तिममा तपाईँले कति कमाउँछ विदेशमा गएर, खाडी मुलुकमा गएर। अफकोर्स यदि तपाईँलाई जानु अगुवाई भयो, फेरि मैले यो भनेको होइन विदेश जानु चाहिँ पाप हो, तर मैले यो भनेको यदि तपाईँलाई जानु नै मन छ भने एटलिस्ट केही सिप सिक्नुहोस्, एजुकेसन लिनुहोस्, ज्ञान लिनुहोस्। आमेन। तर मेरो फेरि उद्देश्य के हो भन्दाखेरि म त्यो चाहन्छु मेरो मण्डलीको विश्वासी चाहिँ सकेसम्म चाहिँ नेपालमा केही गर्नुहोस्।
अहिले धरानमा पनि भक्का बेच्न थालेको छ, यत्तिकै मान्छेको लाइन लाग्छ भक्कामा। थाहा छ काठमाडौँमा अहिले भक्का हाउस खोलेको छ, यत्तिकै मान्छेको लाइन लाग्छ। अरे बाबा गर्नेलाई यहाँ पनि छ हौ, साँच्चै हो, गर्नेलाई यहाँ पनि छ, तर नगर्नेलाई काहीँ पनि छैन। हालेलुया। भन्नुहोस् त, जिन्दगी चाहिँ आफ्नो लागि होइन, अरूको लागि हो। जिन्दगी चाहिँ आफ्नो लागि होइन, अरूको लागि हो। अब सुन्नुहोस्, म तपाईँलाई एउटा विशेष रहस्य भन्छु अनि यो कुरा चाहिँ तपाईँले मिस नगर्नुहोस्। सुन्नुहोस् है, तपाईँले आफ्नो मनमा जिन्दगीको जस्तो परिभाषा सेट गर्नुभएको छ, तपाईँको जीवन अलिअलि गर्दै त्यस्तै र त्यही हुन्छ। तपाईँले बुझ्नुभयो? तपाईँले आफ्नो मनमा जिन्दगीको परिभाषा कस्तो सेट बिस्तारै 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 गर्दै त्यस्तै र त्यही हुन्छ। मतलब जिन्दगीमा तपाईँले के उद्देश्य राख्नुभएको छ, बुझ्ने भाषामा म प्रचारक हो, तपाईँको सेट गर्नुभएको छ भने नि ढिलो चाँडो समय लाग्छ, अन्तिममा तपाईँ प्रचारक हुन्छै हुन्छ। म ठुलो बिजनेसम्यान हो नेपालको, तपाईँले यहाँ सेट गर्नुभएको छ भने नि समय लाग्छ, तर अन्तिममा तपाईँ त्यो भएरै छाड्छ। तर विडम्बना के छ भन्दाखेरि हाम्रो नेपाली विश्वासीको मनमा जिन्दगीको कस्तो छ क्या परिभाषा? म गरिब हो, म के हो? गरिब हो। म के हो? रोगी हो। अझ त्यतिले पनि पुगेन, अझ परमेश्वरको इच्छा नै रोगी हुनु हो। अनि फेरि अर्को भयङ्कर प्रभुले चलाएको अगमवक्ता आउँछ, फेरि भयङ्कर प्रभुले चलाएको अभिषेकमा भरेको अगमवक्ता आएर भन्छ फेरि तपाईँलाई परमेश्वरले सिकाउनुको लागि रोग दिएको। अनि यस्तो यस्तो जिन्दगीको परिभाषा बोकेर नेपाली विश्वासी हिँडेको कारणले उनीहरूको जीवन जति जति माथि उठ्नुपर्ने हो उनीहरूको आएको छैन। त्यही कारणले जिन्दगीको परिभाषा तपाईँले नि राइट बोक्नुपर्छ। अरे कहिलेकाहीँ त भन्नुपर्छ हौ म माथि उठ्छु भनेर, मेरो सपना ठुलो छ भनेर। अब कतिले भन्छ तपाईँ के साह्रो बोलेको भन्छ। अरे बाबा बोल्नु नै छ भने ठुलै बोल्ने हो क्या, सानो किन बोल्ने? होइन, बोल्नै हो भने ठुलो बोल्ने हो, सानो किन बोल्ने? अरे बाबा मार्ने हो भने हात्ती मार्ने, मुसा किन मार्नु? भन्नुहोस् त म 5 तले घर बनाउँछु भनेर भन्नुहोस् त, एटलिस्ट 3 तले त हुन्छ। भन्नुहोस् त म कार किन्छु भनेर, एटलिस्ट भ्यान त किनिन्छ होइन र? तर हामी यति साह्रो हाम्रो जिन्दगीमा हामीले रङ परिभाषा अनि रङ माइन्डसेट हाल्यौँ कि हामी के भन्छौँ, विजेता भन्दा बढ्ता हो भन्छौँ। अनि जब हाम्रो बोली मुखदेखि निस्किन्छ नि, यस्तो साह्रो हारेको बोली हामी बोल्छौँ क्या, हाम्रो त केही पनि हुँदैन यार, तिम्रो चाहिँ हुन्छ होला कि बिचरा, मेरो चाहिँ हुनेवाला छैन फेरि। अनि तिम्रो चाहिँ होला कि प्रगति, मेरो चाहिँ भयो भने म पत्याउँदिनँ। अब हेर्नुहोस् त, आफैले आफैलाई पत्याएको छैन। गिदोनलाई परमेश्वरले पत्याइसक्यो, तँ वीर पुरुष होस्, उठ। उसले के भन्छ, कहाँ म वीर पुरुष, म त सानो वंशबाट भएको हो त। तपाईँलाई परमेश्वरले पत्याइसक्नु भयो, अब समय तपाईँले आफूलाई पत्याउने मात्र हो। मलाई जब परमेश्वरले तैँले प्रचार गर भन्नुभयो नि, उहाँले पत्याइसकेको थियो क्या, यसको जिब्रो म स्पष्ट पार्छु भनेर। तर यहाँ मैले मुनि पत्याउनु पऱ्यो नि त, हो म स्पष्ट बोल्ने भइसकेको छु भनेर। त्यही कारण परमेश्वरले हरेक विश्वासीलाई पत्याइसक्नु भएको छ। अब समय छ विश्वासीले आफूलाई पत्याउने। तपाईँलाई परमेश्वरले पत्याउनु भएको छ भने एकपटक तपाईँदेखि संसारलाई अत्याउनु पनि हुन्छ फेरि। हालेलुया। त्यही कारणले ठुलो घोषणा गर्नुहोस्, ठुलो बोल्नुहोस्, Dream big, ask big, believe big. तपाईँले बुझ्नुहुन्छ ड्रिम बिग भनेको? अरे बाबा सपना नै देख्नु छ भने नि ठुलै सपना देख्ने हो के, के सानो सपना देख्ने हो? एकजना नोकरले सपना देख्यो अरे कि राजा भएको, अनि छक्कै पऱ्यो अरे, सपनामा त बाबा राजा पो भइरहेको छु। अनि बिहान त अब खुसी भएर ओ यहाँ आउन, यहाँ आउन, यहाँ आउन भनेर अरू नोकरहरूलाई पनि बोलायो अरे क्या। ओ यार, आज त मैले सपना देखेँ। के देख्यौ? म त सपनामा त यो देशको त राजा भएको थिएँ, म त किङ भएको थिएँ, किङ। अनि सपनामा के गर्दै थियो भन्दाखेरि मैले रानीको लुगा धुँदै थिएँ भने अरे। बुझ्नुभयो कि भएन? सपनामा के गर्दै थियो? रानीको लुगा धुँदै थिएँ अरे। के देखेको सपना यार? भन्नुहोस् त, के देखेको सपना? सपना हाम्रो कस्तो हुन्छ? यो सानो भाडामा बसेको छु, अब ठुलो भाडामा बस्छु, रेन्टमा क्या। होइन क्या, अब म भाडामा बसेँ, अब आफ्नै घरमा बस्ने हो। साँच्चै हो, मेरो ऋण छ, अब यो ऋण तिरेर जिन्दगीमा मेरो वंशमा ऋणै नल्याउने हो। सपना त्यसरी बोक्नुपर्छ ठुलो। Why? Because our God is a big God. He is beyond. परमेश्वर सानो परमेश्वर हो, सानो होइन नि परमेश्वर। यदि हामीले सेवा गरेको परमेश्वर नै सानो होइन भने हामी किन सानो सपना देख्ने? आमेन। रोग लाग्यो भने खिस्रिक्क परेर बस्ने होइन। मेरो परमेश्वर ठुलो छ, यो रोगभन्दा पनि मेरो प्रभु ठुलो। जहाँ यीशुको नाममा। गरिबी छ भने जहाँ यीशुको नाममा, शङ्का आयो भने जहाँ यीशुको नाममा, दोष आयो भने जहाँ यीशुको नाममा, किनकि हाम्रो परमेश्वर ठुलो परमेश्वर हुनुहुन्छ। आमेन। अब म जस्तो 7 वर्ष अगाडि सुई हान्दै हिँड्ने बस्ने केटाले त सपना ठुलो देख्न सक्छु भने तपाईँलाई झन् किन सानो देख्नु पर्यो? परमेश्वर पक्षपाती होइन। मेरो त सपना छ, मेरो बिर्तामोडको चर्चमा 1000 जना विश्वासी आउँछ। कहिले आउँछ थाहा छैन, कहिले आउँछ, तर मेरो सपना त्यो छ। मेरो सपना छ हाम्रो आफ्नै चर्च हुन्छ, हाम्रो आफ्नै जग्गा हुन्छ, चर्चमा एसी हुन्छ, हिटर हुन्छ, साउन्ड प्रुफ रुम हुन्छ, सबै सामान हुन्छ। हाम्रो विश्वासीको आफ्नै गाडीमा सरर आउँछ। हालेलुया। मैले गाडीमा चढ्दाखेरि तपाईँको सानो हुन्छ, तपाईँले गाडीमा चढ्दाखेरि मेरो सानो हुन्छ। हालेलुया। त्यही कारण सपना ठुलो बोक्नुपर्छ क्या। प्रार्थना पनि कहिले कहिले ठुलो गर्नुपर्छ हौ। सानो मान्छेको प्रार्थना पनि सानै हुन्छ। मनोजज्यू, प्रभु मलाई आज एक बटुका दाल दिनु न, प्रभु मलाई आज एक बटुका चिनी दिनु न। सानो मान्छे भन्नुहोस् त, सानो मान्छे ठुलो कुरा गर्नु आउँदैन। फेरि सानो मान्छे ठुलो कुरा गर्नु आउँदैन। के एक बटुको दाल मागेको, दालको फ्याक्ट्री मागेको? हालेलुया। साँच्चै हो। पहिला पहिला हाम्रो चर्चहरूमा पहिलो फल भनेर एउटा खोर्सानी ल्याइन्थ्यो। पहिलो फल भनेर एउटा करेला ल्याइदिन्थ्यो। खानु एउटा करेला। बाइबल तपाईँ मजाले पढ्नुहोस्, त्यहाँ के लेखेको छ? तिम्रो धन सम्पत्ति र उब्जनीको पहिलो अगोटे फलले परमेश्वरलाई आराधना गर। अब त्यो टाइममा पो जिरा ल्याउँथ्यो, के के ल्याउँथ्यो, कहाँ अहिले चर्चमा अब जिरा बेच्नु लगेर अब के गर्नु? त्यो होइन। अहिले त पहिलो फल भनेको त नि तपाईँको एक वर्षमा पहिलो पटक जनवरीमा, अब आउँदैछ जनवरी, पहिलो पटक तपाईँको हातमा परेको पैसा डल्लै हालिदिनुहोस् परमेश्वरलाई, त्यसलाई भन्छ पहिलो फल। अब पहिलो फल हाल्ने टाइम आउँदैछ। म चाहिँ बिन्ती गर्छु, प्लिज यहाँ चाहिँ चिउरा कागती नबोकेर आउनु है पहिलो फल भनेर, त्यो चाहिँ हुँदैन। हालेलुया। त्यही कारणले भन्नुहोस् त, ठुलो सपना देखौ, ठुलो सपना देखौ। भन्नुहोस् न, ठुलो सपना देखौ। अब छोरी मान्छेहरूलाई अब सुनहरू लाउनु मनपर्छ भने लाउनु पाप होइन, देख्नु ठुलो सपना। किन भन्दाखेरि हामीले बाइबलमा हेऱ्यौँ भने इभन परमेश्वरले पनि, सरी, इभन अब्राहमले पनि जब इसाकको लागि दुलही खोजेको थियो नि, आफ्नो दासलाई पठायो नि, तपाईँले बाइबल हेर्नुहोस् त, सुन दिएर पठाएको छ। किन?
किनकि अब्राहमले सुन दिँदाखेरि नि अब्राहमको इज्जत हुन्थ्यो क्या, ओ कस्तो धनी बाउको छोरा पो माग्न आएछ मेरो छोरीलाई भनेर। त्यही कारणले विश्वासी धनी हुनु चाहिँ पाप होइन। अनि विश्वासी धनी हुँदाखेरि चाहिँ नि झन् प्रभुको महिमा चाहिँ हुन्छ। आमेन। तपाईँले आफ्नो मनमा जिन्दगीको जस्तो परिभाषा सेट गर्नुभएको छ, तपाईँको जीवन अलि अलि गर्दै त्यस्तै र त्यही हुन्छ। अब तपाईँलाई म बताउन चाहन्छु जिन्दगीको बारेमा परमेश्वरको वचनले चाहिँ के भनेको छ, बाइबलले चाहिँ के भनेको छ, what is the meaning of life, word of गडले चाहिँ के भनेको छ। एक नम्बरमा जाँच, भन्नुहोस् त जाँच। परमेश्वरले नि हरेक मानिसहरूको चरित्र, विश्वास, आज्ञाकारिता, प्रेम र इमान्दारीपनको जाँच गर्नुहुन्छ। साँच्चै पल पल जाँच गर्नुहुन्छ। योसेफको अगाडि को आयो? पोतिफरको पत्नी आयो। जाँच गर्नुभयो कि भएन? जाँच र परीक्षा बेग्लै बेग्लै हो है, म तपाईँलाई बादमा भन्छु। परीक्षा चाहिँ शैतानले गर्छ अनि मानिस आफ्नै मनको इच्छामा लोभिएर परीक्षामा पर्छ भन्छ याकुबको पुस्तकमा। जाँच चाहिँ परमेश्वरले गर्नुहुन्छ। अब यसको बारेमा म तपाईँलाई पछि भन्छु। तर योसेफको अगाडि चाहिँ नि पोतिफरको वाइफ आएको थियो नि त, तर योसेफ के गर्यो? भाग्यो क्या, भाग्यो। दाउदको अगाडि को आएको थियो? बेतसेबा। तर दाउद भागेन। अफकोर्स पछि गएर दाउदको पश्चातापमा परमेश्वरले उसलाई फेरि रिस्टोर गर्नुभयो। तब जब जाँच आयो नि योसेफले चाहिँ जितेको थियो। त्यही कारणले हामीलाई पनि उहाँले जाँच गर्नुहुन्छ। अनि सुन्नुहोस् है, म्याक्सिमम् चाहिँ नि सबभन्दा जाँच चाहिँ नि परमेश्वरले हामीलाई नि पैसाबाट गर्नुहुन्छ। मलाई बिचरा माया पनि लाग्छ नेपाली विश्वासीहरूको अवस्था देखेर। उनीहरू ठुलो ठुलो कुरा गर्छ, 6 घन्टा प्रार्थना गरे भन्छ, 40 दिन उपवास बसे भन्छ, स्वर्ग देखे भन्छ, स्वर्गदूत देखे भन्छ, स्वर्गभित्रै छिरे भन्छ, कोही कोही नरकमा छिरे भन्छ। तर जब आउँछ दिने कुरा नि उनीहरूले ना बाबा ना, यो त हमसे भैया नहीं होगा। अनि उनीहरूको पोस्टमा हुनुहुन्छ फेरि परमेश्वरले धन होइन, परमेश्वरले मन हेर्नुहुन्छ। यीशुले के भने परमेश्वर र धनको सेवा तिमीहरूले सँगसँगै गर्नु सक्दैनौ। अनि म यो भन्दिनँ परमेश्वरले हृदय हेर्दैन, अफकोर्स उहाँले हृदय हेर्छ, तर तपाईँको हृदयमा धन छ कि यीशु छ भन्ने कुराको प्रमाण फेरि तपाईँको भेटीले गर्छ। त्यही कारणले यो विश्वासीहरू स्वर्ग देखे भन्छ, यिनीहरू स्वर्गदूत देखे भन्छ, यिनीहरू अगमबारी गर्छु भन्छ, यिनीहरू नरकभित्रै छिरेर पनि आए भन्छ। थाहा छैन के के, मलाई केही थाहा छैन। तर मेरो प्रश्न चाहिँ यही छ क्या, तिमी भेटी चाहिँ हाल्छौ कि हाल्दैनौ? म त दाउद जस्तै आराधना गर्छु। तपाईँले बुझ्नुभयो नि, म त दाउद जस्तै आराधना गर्छु। अरे दाउद जस्तो दिन्छौ कि दिँदैनौ? दिन्छौ दाउद जस्तै? यस्तो अरे क्या, म त दाउद जस्तै आराधना गर्छु, यहूदा इस्करियोत जस्तो पैसा लुकाउँछु। भन्नुहोस् त जाँच पैसामा। यहूदा इस्करियोत के भयो? फेल भयो कि पास भयो जाँचमा? फेल भयो नि। तपाईँलाई थाहा छ, तपाईँले बाइबलमा पढ्नुहोस् त, यीशु ख्रिस्टले नि पैसा नि यहूदा इस्करियोतलाई जानी बुझिकन दिनुभएको थियो। उहाँलाई थाहा थियो यसले पैसा चोर्छ भनेर, जाँच गर्नुभएको। कहिलेकाहीँ दिनुपर्छ पैसा के कुनै कुनै मान्छेहरूलाई दोकानमा गएर त्यो लिएर आइज भन्नुपर्छ कि अन्तिममा गएर त 5 रुपियाँ उब्रो, मैले त त्यो पो खाइदिएँ भन्छ। तिमी फेल भयो यार, 5 रुपियाँमा तिमी फेल भयो। तिमी 5 रुपियाँमा तिमी इमान्दार हुन सक्दैन भने तिम्रो जिन्दगी कहिल्यै माथि जाँदैन। त्यही कारणले अरूको पैसामा पनि तपाईँलाई परमेश्वरले जाँच गर्नुहुन्छ। एकपटक मलाई एकजनाले भन्यो, तपाईँलाई म 50,000 पठाइदिन्छु। कति? कति?
50,000।
तर उसले के भन्यो, म मेरो ब्याङ्कमा चाहिँ छैन, म खोजेर पठाइदिन्छु। थाहा छ मैले के भने, नपठाऊ, पर्दैन पठाउन, नपठाऊ, पर्दैन पठाउन। तिमीलाई प्रभुले अगुवाई नै गरेको हो भने आफै कमाऊ, केही महिना मलाई हतार छैन, कमाएर आफ्नो चोकको पैसा पठाऊ। अरू भएको छोड्थ्यो, पठाउ पठाउ, 5 रुपियाँ होइन, 500 होइन, 1000 होइन, 50,000। कति? त्यो बेला मैले जाँच गर्नुभयो परमेश्वरले। मैले उहाँलाई भने, नपठाऊ, तिमी कमाऊ, तिमी कमाएर जब तिम्रो आफ्नै पैसा हुन्छ अनि मलाई पठाऊ। अनि तर जाँच त हुन्छ। एकपटक हाम्रो आइजेमको चर्चको मुनि सुन दोकान थियो, मैले यत्रो सुनको डल्ला भेटाएँ। मेरो पत्नीलाई थाहा छ, निमा भाइलाई थाहा छ, यत्रो सुनको डल्ला भेटाएँ, पहेँलो न पहेँलो। शरीरले भन्छ लुका यार, कहाँ जाएगी मछली भने जस्तो होइन, लुका यार यत्रो के बेच्छु यत्रो, कत्रो अरे यत्रो, के को डल्ला? सुनको, हिलो होइन सुन। मेरो मनले आमा, त्यही कारणले शरीर र आत्माको फाइट चाहिँ हुन्छ है जहिले पनि, इभन हामीलाई पनि हुन्छ। तर हामीले चाहिँ वचनको भयमा जित्नुपर्छ। अनि हेर्छु पहिलो न पहिलो सुन छ, मनमा पुरा चाहना, रनिङ गार्डन गार्डन भइसक्यो, सपना पुरा आइसक्यो, यसलाई त बेच्नुपर्छ, आम्मा यति पैसा आउँछ होला, यस्तो गर्नुपर्छ। फेरि आत्माले भन्छ होइन यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। अन्तिम मैले त्यो सुन मैले लगेर मैले फिर्ता गरिदिएँ, यो तपाईँको सुन होला, यहाँ बाटोमा झरेको थियो भनेर दिएँ। हुनु त उसले मलाई thank you पनि भनेन अब, तर थाहा छ त्यसैको सायद एक महिना कि डेढ महिनामा जब म पोक चर्चमा वचन बोल्नुको लागि गएँ नि, एकजना विश्वासीले नि घाँटीको सिक्री खोलेर दियो। के दियो? सिक्री खोलेर दियो। यता पनि दिइरहेछ सुनको डल्ला, यता फेरि सिक्री। हेर्नु त लु, जाँच हुन्छ क्या जहिले पनि क्या, तिमी कति इमान्दारी छौ। त्यही कारणले तपाईँहरू कति माथि जाने नि, त्यो तपाईँको चरित्र, त्यो तपाईँको जाँचमा भर पर्छ। तपाईँ कहिले पनि तपाईँ माथि पुग्नुहुन्न। परमेश्वरले कहिले पनि तपाईँलाई त्यो कुरा दिनुहुन्न जुन कुराको लागि तपाईँ नि योग्य हुनुहुन्न। मलाई थाहा छ, परमेश्वरले थाहा छ, 5 सालसम्म मलाई परमेश्वरले नि जाँच गर्नुभयो। म बिर्तामोडमा एज अ पास्टर आउनुभन्दा अगाडि म नि 2जना विश्वासी, 3जना विश्वासीको घरमा गएर म हप्तामा 3 पटक गएर म वचन प्रचार गर्थेँ। मेरो मनमा चाहिँ इच्छा थियो धेरै मान्छे दिनुहोस्, तर उहाँले जाँच गर्नुभयो क्या, दिन्छु छोरा, मलाई आपत्ति छैन, तर के यो दुईजनालाई तैँले कसरी हुर्काउँछस्? अनि आज धेरै सेवकाईमा आइराखेको मान्छेको चाहना हुन्छ क्या, मलाई पनि प्रभुले 500 जना दियोस्, 1000 जना दियोस्, प्रभुलाई टेन्सन छैन दिनुको लागि, तर प्रभुले तपाईँलाई पहिला जाँच्छ क्या, यो दुईटा तँलाई दिन्छु, यसलाई मजाले हुर्काएर देखा। अनि मान्छेको चाहना हुन्छ मलाई महँगो महँगो गिटार बजाउनु मन लागेको छ, अफकोर्स दिन्छ नि परमेश्वरले, तर सुरुमा यो सस्तामा त इमान्दारी भएर देखा। हालेलुया। भन्नुहोस् त, परमेश्वरले जाँच गर्नुहुन्छ। अब सुन्नुहोस् है, प्रतिज्ञाहरू पुरा नहुँदा तपाईँको हृदयको जाँच गर्नुहुन्छ भएको छ। हात रेज गर्नुहोस् त, को कोलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि तँलाई म यो दिन्छु, कि तँलाई म चलाउँछु, कि तँलाई म निको पार्छु, कि तँलाई म त्यहाँ लग्छु, छ नि होइन? तर कतिवटा प्रतिज्ञाहरू कति ढिलो पनि पुरा नभएको त, त्यो बेलामा तपाईँको उहाँले हृदय जाँच गर्छ क्या, यसले के गर्छ, यसले के गर्छ। 2 सालसम्म भकभकेर बोल्यो बोनी तामाङ, विश्वासी भइसक्यो, अन्य भाषा बोल्दा मात्रै फेरि नकबकिने क्या, किन भन्दाखेरि अब होरी बाबा ला बा ला बा बोल्नु पर्ने होइन, अन्य भाषा बोल्दाखेरि फाइन्छ, फेरि मेरो टङ फेरि फाइन्छ, तर नेपाली बोलेको फेरि स्क्र्याच हुन्छ, scratch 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 like scratch CD film हेर्दा चाहिँ अड्किन्छ नि पहिला पहिला, त्यस्तै बोल्दा बोल्दा घाच्याक घाच्याक। 2 वर्ष भइसक्यो खै प्रतिज्ञा, तर मैले मेरो हृदयमा कहिले पनि गनगन चाहिँ गरिनँ। हृदयको जाँच गर्नुहुन्छ। आमेन। परमेश्वरको प्रतिज्ञा तपाईँको लाइफमा पुरा नहुँदाखेरि नि तपाईँले कस्तो रियाक्ट गर्नुहुन्छ नि जाँच्नुहुन्छ परमेश्वरले, जाँच्नुहुन्छ परमेश्वरले। उत्तर नआएको प्रार्थनाको विषयहरूमा पनि तपाईँलाई जाँच्नुहुन्छ परमेश्वरले। कतिवटा प्रार्थनाको विषय कति साल हुन्छ कि उत्तर आएकै हुँदैन। मेरो घरको मान्छे प्रभु तपाईँमा उद्धार पाओ, वरिपरिको सबै मान्छेले उद्धार पाइसकेको छ परिवारमा, मेरो चाहिँ किन, मेरो घरको मान्छे चाहिँ किन नसुध्रेको, किन प्रभु तपाईँको नआएको? उत्तर नआएको प्रार्थनाहरू जाँच गर्नुहुन्छ परमेश्वरले।
दुई किसिमको विश्वासी हुन्छ। एउटा विश्वासी चाहिँ उत्तर नआउँदाखेरि पनि परमेश्वरमा ट्रस्ट गर्छ, शान्तिमा बस्छ, सुवाक्य बोल्दै बस्छ। अर्को चाहिँ रिसाउँदै बस्छ अनि गनगन गर्दै बस्छ। तपाईँको जाँच गर्नुहुन्छ। बिना स्थितिमा तपाईँको मान्छेहरूले कुरा काट्दा तपाईँको जाँच गर्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ? तपाईँ सुन्नुहोस् त, मेरो जस्तो मान्छेले कुरा काट्यो भने तपाईँ के गर्नुहुन्छ? शान्त बस्नुहुन्छ कि eyes open open, eyes open open भन्नुहुन्छ कि चुपचाप बस्नुहुन्छ? यसले पनि फरक पार्छ। भन्नुहोस् त, चुपचाप बस्नुहोस्। यो पोइन्ट चाहिँ अलिकति तपाईँलाई गाह्रो छ है, अनि यो सबैको लाइफमा हुन्छ है। तपाईँभन्दा अरू अगाडि बढ्दा तपाईँलाई कस्तो लाग्छ? सँगसँगै सेवकाईमा आउनुभएको छ अथवा सँगसँगै जबमा हुनुहुन्छ, सँगसँगै टिचर गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको जिग्री, तर ऊ चाहिँ हत्तै अगाडि जान्छ, ऊ चाहिँ अगाडि जान्छ, तब त्यो बेला कस्तो हुन्छ? यदि त्यो बेलामा तपाईँलाई गाह्रो हुन्छ भने नि तपाईँ जाँचमा फेल हुनुभयो। अनि म टु बी अनेस्ट फ्रेङ्कली भनिदिन्छु नि, मान्छेलाई चाहिँ जब आफूभन्दा छिटो अरूको उन्नति हुन्छ नि, मान्छेलाई मन पर्दैन। यो फ्याक्ट हो। मलाई नभन्नुहोस् म प्रार्थना गर्छु भनेर, हामी पनि प्रार्थनै गरेर आएको। नभन्नुहोस् उपवास बस्छु भनेर, हामी पनि उपवास बस्छौँ। मान्छेलाई नि सबभन्दा मन नपर्ने कुरो चाहिँ त्यही हो, जब अरूको उन्नति हुन्छ नि उसलाई मन पर्दैन। यो फ्याक्ट हो। मिल्ने साथी पनि नि जब आफ्नो साथी फेमस हुन्छ नि उसलाई मन पर्दैन। त्यही कारण सुन्नुहोस् विश्वासी, राजको भन्दा अगाडि विशालको प्रगति भयो भने राज रमाउनुपर्छ। अनि फेरि विशालको भन्दा अगाडि राजको प्रगति भयो भने विशाल रमाउनुपर्छ। किनकि जब हामी अरूको उन्नतिमा रमाउँछौँ नि, तब परमेश्वरले हामीलाई हाम्रो उन्नति दिनुहुन्छ। तपाईँले हेर्नुहोस् त अयुबको पुस्तकमा जब अयुबले साथीको लागि प्रार्थना गरेको छ नि, अयुबको आफू पनि आशिष भएको छ। यसको मतलब के हो त? परमेश्वर चाहन्छ कि बोनी तामाङले चाहिँ मनोजज्यूको, विशालज्यूको, अनिलको प्रगतिमा खुसी भएको। अर्को, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा महसुस नगर्नुहुँदा के गर्नुहुन्छ? तपाईँले बुझ्नुहुँदैछ? 2 वर्ष अगाडि त कस्तो जीवन आशिषित थियो, रोग पनि लागेको थिएन, पैसा पनि छप्पै हुन्थ्यो, जसले पनि मैले बोलेको मन पराइहाल्थ्यो, जसले पनि मलाई त एप्रिसिएट गरिहाल्थ्यो। अहिले मलाई कसैले पनि मन पराउँदैन, कसैले पनि मलाई बोलाउँदैन, कसैले पनि मेरो वास्ता गर्दैन, हेल्थ पनि बिग्रेको छ, पैसा पनि छैन, समस्या बाहेक केही पनि छैन। यो चाहिँ परमेश्वरको उपस्थिति महसुस नभएको अवस्था हो। अनि यो बेलामा तपाईँ के गर्नुहुन्छ? चुपचाप बस्नुहुन्छ कि गनगन गर्नुहुन्छ? यीशु ख्रीष्टको जीवनमा एकपटक भयङ्कर थियो उहाँको उपस्थिति परमेश्वरको। लाजरस बाहिर आइज, बाहिर आइदिन्थ्यो, आँधी रोकिन्छ, आँधी रोकिन्थ्यो, पानीमाथि हिँड्नुभयो, हिँड्नुहुन्थ्यो, इभन माछाको मुखदेखि धरी पैसा निकालिदिनु भयो। What a life! अनि मान्छेले भन्थ्यो परमेश्वर तपाईँको साथमा भएन भने त नि यो कुरा तपाईँले गर्न सक्नुहुन्न थियो। अनि हरेक मान्छेले नि प्रमाण दिएको थियो क्या, यीशु साँच्चै तपाईँसँग चाहिँ परमेश्वर हुनुहुन्छ। तर क्रुसमा के भयो? Why you forsake me God? Eloi Eloi lama sabachthani, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, खोइ तपाईँको उपस्थिति, तपाईँ मलाई त्याग्नुभयो। बुझ्नुभयो नि? तर अन्तिममा पनि यीशु ख्रीष्टले नि उहाँलाई महसुस भए पनि महसुस नभए पनि नि जुन कामको लागि पिताले पठाएको थियो नि त्यो काम चाहिँ पुरै गर्नुभयो। त्यही कारणले तपाईँको गोजीमा पैसा नहोस्, तपाईँको हेल्थ ठिक नहोस्, अफकोर्स ठिक भएको मेरो इच्छा छ, तर जस्तो सुकै अवस्थामा पनि नि तपाईँले नि मलाई पठाउनु हुनेको इच्छा चाहिँ पुरा गरेरै सुत्छु भन्नुपर्छ। आमेन। अनि जाँच चाहिँ यसरी गर्नुहुन्छ। अर्को छ भरोसा। भन्नुहोस् त, भरोसा। तपाईँलाई परमेश्वरले जे पनि दिनुभएको छ तपाईँ त्यो कुरामा भरोसा योग्य हुनुपर्छ, किनकि एक दिन तपाईँले हरेक कुराको लेखा दिनुपर्छ। मैले एकपटक एकजना मान्छेलाई पैसा दिएको थिएँ, तिमी यो किन भनेर, अन्तिममा त चम्ची पो किने भन्छ।
अनि मलाई मन दुखेन चम्ची किन्यो भनेर, तर मलाई के कुरा मन दुख्यो भने, how can I trust you again? How can I trust you again if you are not faithful in small things, then how can I give you big things? यदि तिमी सानो कुरामा तिमी अल्मली गयो भने तिमीलाई ठुलो कुरा मैले कसरी दिने भने तिमीलाई लाग्छ झन् तिमीलाई परमेश्वरले अझै दिन्छ भनेर। तपाईँको लाइफमा भएको कला पनि नि परमेश्वरको हो, तपाईँको भोइस पनि परमेश्वरको हो, तपाईँको पैसा, तपाईँको रूप, तपाईँको घर, तपाईँले फेरेको सास टाकटुक परमेश्वरको हो। अनि के परमेश्वरले के तपाईँलाई सक्नुहुन्छ भरोसा गर्न? पहिला मेरो मम्मीले मलाई भन्नुभयो, बोनी जा, धरान जा, भान्चोकमा जा, पुल हाउसमा जा, त्यहाँतिर मामा आउँछ अरे। अनि मम्मीले मलाई भन्यो, तर हेर छोरा, मलाई थाहा छ है तेरो बेहोरा, तँ चाहिँ ट्रस्टवर्दी मान्छे चाहिँ होइन रहेछ, तँलाई थाहा छ, तर पनि तँलाई म लास्ट चान्स दिन्छु, यो पैसा लिएर आइस भने तँलाई म अब चाहिँ पत्याउँछु भन्यो। म पनि के कम, ल मम्मी जिन्दगीमा पहिलोपटक म फेथफुली हुन्छु तपाईँसँग भने। अनि त्यहाँ म गएँ, मेरो मामाले मेरो हातमा पैसा दियो 10,000। अनि मेरो कुनै पनि मतलब थिएन त्यो ठग्नुको लागि, तर जब त्यो क्यास मेरो हातमा आयो नि 10,000 नै, म त बौलाएँ, म त बौलाएँ। थाहा छ त्यहाँदेखि त्यो पैसा लगेर म थाहा छ कहाँ गएँ, स्कुटीमा पेट्रोल फुल हालेर साथीहरूलाई बोलाएँ, गएँ भेराटार, भेराटार गएँ, वाइन खाएँ, रक्सी खाएँ, गाँजा खाएँ, तोम्बामा भर्जिन मिलाएर खाएँ, तरिका तरिकाले खाएँ, भन्नुहोस् त, तरिका तरिकाले खाएँ। लजमै बसेँ, सानमा बसेँ, बेलुका पनि कफी मगाएँ, साँझमा कफी मगाएँ, भोलि बिहान पनि कफी मगाएँ, टन्नै गएँ। अनि त्यति गर्दा पैसा सकिएन। अनि धरानमा आएँ, अनि एउटा दोकानमा बसेँ, अनि दिनभरि त्यहाँनिर टुबोक बियर मागेर खाएर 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 बसेँ। अनि यसो गोजी छामेको त अब पैसा सकिएछ, अनि मात्र मलाई घरको याद आयो। अनि मैले के भन्नु खोजेको भने नि, त्यो बेला म भरोसा योग्य थिइनँ। अनि सुन्नुहोस्, तपाईँ आज भरोसा योग्य हुनुहुन्न भने नि तपाईँको जीवन कहिले पनि माथि जानेवाला छैन। आमेन। अर्को नम्बर लेख्नुहोस्, बिउ। भन्नुहोस् त, बिउ। यो शारीरिक जीवन चाहिँ नि अनन्त जीवनको बिउ हो। भन्नुहोस् त, शारीरिक जीवन चाहिँ अनन्त जीवनको बिउ हो। शारीरिक जीवन चाहिँ अनन्त जीवनको बिउ हो। अब सुन्नुहोस्, प्राय विश्वासीहरूले चाहिँ नि बाहिर गएर मान्छेलाई भन्छ, तिमी मऱ्यो भने स्वर्ग जान्छौ, तिमी मऱ्यो भने स्वर्ग जान्छौ। अनि आज म तपाईँहरूलाई बताउन चाहन्छु, हो तपाईँ स्वर्ग जानुहुन्छ विश्वासी, तर के तपाईँको स्वर्गमा इनाम छ फेरि? What is the reward? के तपाईँको स्वर्गमा इनाम छ? त्यही कारण सुन्नुहोस्, स्वर्ग जानुभयो प्रभुलाई महिमा होस्, तर तपाईँले बुझ्नुपर्छ यो शारीरिक जीवन चाहिँ नि अनन्त जीवनको लागि बिउ हो। आमेन। त्यही कारणले तपाईँले जे पनि गर्नुहुन्छ खुसीले, जे पनि तपाईँले दिनुहुन्छ प्रभुको राज्यमा, यसले चाहिँ तपाईँलाई अनन्त जीवनमा बिउ, तपाईँलाई इनाम दिन्छ। तपाईँहरू मसँग भन्नुहोस् त, जीवन भनेको चाहिँ जाँच हो, जीवन चाहिँ भरोसा हो, जीवन चाहिँ बिउ हो।